खास गरी भर्खरै देशमा भएको ठुलो परिवर्तन पछिको आफ्नो दृष्टिकोण तय गर्ने काम गरेको छ। यो प्रारम्भिक दृष्टिकोण जे निर्णय भएको छ त्यही नै मैले पढेर सार्वजनिक गर्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जेनजी आन्दोलनको क्रममा भएको अकल्पनीय र अपूरणीय धनजनको क्षतिप्रति राप्रपा गहिरो दुःख व्यक्त गर्दछ। यस क्रममा शहादत प्राप्त सबैप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो संवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। उद्यमी, व्यावसायिक प्रतिष्ठान, विभिन्न व्यक्तिहरूको निजी सम्पत्ति तथा राप्रपाका नेता कार्यकर्ताहरूको सम्पत्तिमा भएको आगजनी तथा तोडफोडको घटनाप्रति दुःख व्यक्त गर्दछ। भदौ 23 र 24 गतेको ऐतिहासिक जेनजी आन्दोलनपछि निर्मित अन्तरिम सरकारप्रति राप्रपाले सरकारले लिने निर्णय र चाल्ने कदमका आधारमा सतर्कतापूर्वक आफ्नो दृष्टिकोण तय गर्दै जानेछ। भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरू कारबाही हुनुपर्दछ माथि कारबाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारबाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थिए। भनेको हामीले चाहिँ सरकार मात्रै परिवर्तन त अब काङ्ग्रेस, एमाले, माओवादीको पनि बेला बेला भइराखेकै थियो। त्यस कारणले यत्रो ठुलो बलिदानपछि फगत एउटा सरकार परिवर्तन मात्रै चाहिँ नि उपयुक्त होइन भन्ने दृष्टिकोण बनाएको छ। त्यस्तै भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कारबाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। त्यो मैले पढिसकेँ। त्यस्तै जेनजीहरूको आन्दोलन मूल रूपमा भ्रष्टाचारको विरुद्ध थियो। भ्रष्टाचार विरुद्धको कुरा गर्दा राप्रपा स्पष्ट छ कि समस्या नेतृत्वमा मात्र होइन, अहिलेको व्यवस्थामै छ। जबसम्म भ्रष्टाचारको जगको रूपमा रहेको निर्वाचन प्रणाली, राज्य संरचना, संवैधानिक नियुक्ति लगायतका प्रणालीगत विषयहरूमा प्रहार हुँदैन, अन्य प्रयत्नले मात्र भ्रष्टाचार अन्त्यमा तात्विक प्रभाव पर्दैन। यत्रो ठुलो विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एकथान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने थियो भन्ने पार्टीको दृष्टिकोण रहेको छ। यत्रो ठुलो विद्रोह र बलिदानपछि जेनजीले कम्तीमा अन्तरिम सरकार, अन्तरिम संविधान र आगामी हुने निर्वाचनमा कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी, गैरदलीय स्थानीय तह जस्ता विषयहरूलाई टुङ्ग्याएर मात्रै अगाडि बढ्नु पर्थ्यो। यसमा गम्भीर चुक भयो भन्ने राप्रपाको धारणा छ। राप्रपाले लामो समयदेखि वर्तमान नेतृत्व र उसले ल्याएको व्यवस्था असफल भइसकेको उद्घोष गर्दै आएको परिप्रेक्ष्यमा हालै भएको विद्रोहले त्यसलाई थप पुष्टि गरेको छ। असफल भएको संविधानबाटै कुनै पनि बहानामा मुलुकलाई अघि बढाउने चेष्टा गर्नु मुलुकलाई नै असफल बाटोमा धकेल्नु हो भन्ने हाम्रो धारणा छ। आन्दोलनमा मृत्यु भएका परिवारलाई घोषित सहायता तत्काल पुर्याउन, घाइतेको उपचार, गम्भीर घाइतेहरूलाई उपचार र अशक्तताका आधारमा सुविधा तथा क्षतिग्रस्त भौतिक संरचनाको मूल्याङ्कन गरी शीघ्र बिमा लगायतका सुविधा उपलब्ध गराउन र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दछ। अब भविष्यमा देशमा थप धनजनको क्षति हुन नदिन, देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट जोगाउन र भूराजनीतिक चक्रव्यूह र वैदेशिक हस्तक्षेपबाट देशलाई जोगाएर नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्न सबै राजनैतिक शक्तिहरूका बीचमा नवीन समझदारी आवश्यक छ। त्यस क्रममा नेपालका तीन महत्त्वपूर्ण आन्दोलनको उपलब्धिहरू 2007 सालको प्रजातन्त्र, 2046 सालको बहुदलीय व्यवस्था र 62-63को समावेशी समानुपातिकताको रक्षा गर्दै निम्नानुसारको व्यवस्था सहितको नवीन समझदारी गरेर कोही कसैले पनि आफूलाई पाखा परेको महसुस नगर्ने मौलिक व्यवस्था आजको आवश्यकता हो र यसले मात्र मुलुकले चिरकालसम्म द्वन्द्व बिहोर्न नपर्ने भरपर्दो समाधान हो भन्ने हाम्रो धारणा छ। जेनजी विद्रोहका दमनकारीहरूलाई तत्काल कारबाही, 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारी र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन, प्रदेश संरचनाको खारेजी, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैरदलीय, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री दुई कार्यकालभन्दा हुन नपाउने, अभिभावकीय संस्थाको रूपमा राज संस्था, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक अङ्गहरूमा स्वतन्त्र र निष्पक्ष नियुक्तिको सुनिश्चितता, जेनजी विद्रोहपछिको परिवर्तनलाई विगतका गल्ती कमी कमजोरीलाई सच्याउने, देश बनाउने, भ्रष्टाचारको सदाका लागि अन्त्य गर्ने अवसरका रूपमा उपयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछ। राप्रपा सदैव जेनजीको चाहना बमोजिमको भ्रष्टाचार रहित समृद्ध र सनातन संस्कृति सहितको नेपालको पक्षमा छ।